तपाईँहरूले राज्य मन्त्री हुँदाखेरि यहाँका पदाधिकारीलाई हटाउने निर्णय पनि गर्नुभयो, नराम्रो गरेको भनेर होइन।
हजुर
र अहिले आफै आएर हेर्नुभयो, बिरामीहरूले पनि धेरैले गुनासो गरे, डक्टरले चाहिँ नहेरेको 6 बजीदेखि आएको भनेर अघि भन्दै थिए होइन।
हजुर हजुर हजुर।
के पाउनुभयो अहिले? अब यो प्रतिष्ठान सुधार गर्न र यहाँको स्वास्थ्य शिक्षा को सुधार गर्न चाहिँ तपाईँको उसबाट के हुन्छ, समग्रमा सबै बताइदिनु।
अब छोटो समयमा एकैबारी धेरै क्वेसन सोधिहाल्नुभयो है। अब विगतमा के भयो भनेर म चाहिँ विगततिर साह्रै फर्किने बानी छैन है। होला अब कतिपय चाहिँ समस्याहरू भयो होला, अन्तर्विरोधहरू भयो होला, त्यो बारेमा खासै त्यस्तो छैन। तर अब यो बिपीलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, कसरी सुधार गर्नुपर्छ, अहिले अब त्यहाँ चाहिँ भन्ने कुरामा नै मेरो बढी ध्यान छ। अहिले अब उहाँहरूले पनि रिपोर्ट गर्नुभयो, तल फार्मेसी पनि हेरेर आइयो, बन्द रहेछ, त्यो खुलेछ। त्यस पछाडि अब खुलाएर चाहिँ त्यहाँ चाहिँ यहाँ चाहिने जति औषधि सबै यहाँबाट सप्लाई भइरहेछ भन्ने उहाँहरूले रिपोर्ट दिनुभएको छ। त्यस्तै चाहिँ बाहिर 1000 रुपियाँ पर्ने औषधि यहाँ चाहिँ 200 250सम्ममा चाहिँ प्राप्त हुन्छ भन्ने पनि दिनुभएको छ। त्यसो भएको हुनाले सुधार उन्मुख छ। अब नयाँ टिम छ अहिले। अब जुन टिम चाहिँ मैले उहाँहरू सबैसँग भनेको छु, यो हस्पिटललाई, यो प्रतिष्ठानलाई राम्रो बनाउन यहाँहरू सबै एक ढिक्का भएर अगाडि बढ्नुहोला, यहाँहरू एक ढिक्का भएर लाग्नुहोला। बिचमा चाहिँ अब आफ्नो आफ्नो पद अनुसार पदाधिकारीहरूको जिम्मेदारी छ, त्यो जिम्मेदारी अनुसार चाहिँ यहाँहरूले काम गर्नुपर्छ। र माथि मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट गर्ने कुरा राज्यको साधन र स्रोतले भ्याएसम्म चाहिँ हामी रेडी नै छौँ भन्ने कुरा मैले राखेको छ। अब म के कुरा विश्वस्त छु भने हिजो यो प्रतिष्ठान यो चाहिँ दक्षिण एसियामै एउटा चाहिँ नाम चलेको प्रतिष्ठान हो। अनि अहिले अलिक पछाडि आएपछि अलिकति बिग्रिया छ, अलिक खसिया छ भन्ने कुराहरू आछन्। हिजो बेलुका बसेर पनि हामीले चाहिँ लामै कुराकानी गरेका छौँ यसको बारेमा। र अब यसलाई हिजोकै स्थितिमा पुर्याउनुपर्छ, त्यो पुर्याउनको लागि चाहिँ लाग्नुपर्छ। यो टिम लाग्छ भन्ने पूर्ण म पनि विश्वस्त छु। र म आफू चाहिँ राज्यमा सरकारमा त्यहाँ रहन्जेलसम्म यसको चाहिँ पक्षमा नै म काम गर्छु। अहिले अब के हो भन्दाखेरि मेरो चाहिँ घर तेह्रथुम हो। म भोलि बिरामी हुँदाखेरि उपचार गर्न आउने ठाउँ पनि यही हो। र यतापट्टिको 1 नम्बर प्रदेशको सबैभन्दा ठुलो चाहिँ प्रतिष्ठान पनि यो नै हो। र यसलाई हामी सबैले चाहिँ लागेर यसलाई राम्रो बनाउनेमा लाग्नुपर्छ। जनप्रतिनिधिहरू पनि लाग्नुपर्छ, पदाधिकारी हस्पिटलभित्रका प्रतिष्ठानभित्रका पनि लाग्नुपर्छ। हामी सबै लागेर जनसमुदाय, पत्रकार, यहाँहरू सबै लागेर यसलाई पोजिटिभली के गर्नुपर्छ, यहाँहरू पनि सुझाव आओस्। विभिन्न चाहिँ हिजो विगतमा कतिपय कमजोरीहरू आयो भने त्यसलाई सुधार्नुपर्छ, सुधारेर लानुपर्छ। हिजो कसले के गरौँ भन्नेतिर जाने, व्यक्ति खोतल्न जाने भन्दा पनि अब यसलाई चाहिँ सुधारेर अगाडि बढ्ने कुरामा सबैको ध्यान जाओस्। म यही कुरा राख्न चाहन्छु।
मन्त्रीज्यू थोरै जस्तो हिजो यहाँले पनि भन्नुभयो, अहिले सरकारले जहिले पनि बिपीलाई हेर्न चाहिँ अलिक फरक देखिन्छ। काठमाडौँ केन्द्रीय हुन्छ, काठमाडौँलाई बढी प्रायोरिटी हुन्छ। एउटा विश्वविद्यालय यहाँ छ, स्वायत्त संस्था हो, आफै कमाउनुपर्छ, कार्यक्रम भएको छैन, त्यसको बजेट आउँदैन। अनि अहिले प्रतिष्ठान ऋणात्मक अवस्थामा छ, घाटामा छ, संस्था हो न, फाइदा कमाउने संस्था त होइन। तर राज्यले चाहिँ किन चाहिँ आफ्ना कार्यक्रमलाई चाहिँ यो हाम्रो भनेर गर्छ, अरू केही दिनु पऱ्यो इक्विपमेन्ट या चाहिँ बजेट भने चाहिँ यो स्वायत्त संस्था हो, तिमीहरू आफै कमाउ गर भन्छ। त्यो चाहिँ मुख्य समस्या होइन, त्यसले गर्दा पनि धेरै समस्या आइरहेछ नि।
होइन, यस्तो हेर्नुहोस्, यसलाई कसरी हेर्नुपर्छ भने नि, यो कानुन अनुसार एउटा स्वायत्त संस्थै हो है, कानुन अनुसार स्वायत्त संस्थै हो। तर यसको के छ भन्दाखेरि यहाँको पदाधिकारीहरू, त्यस्तै चाहिँ उपकुलपति नियुक्ति गर्ने कानुन अनुसारै चाहिँ के अरे त्यसको चाहिँ कुलपति प्रधानमन्त्री हुनुहुन्छ, सहकुलपति भनेको चाहिँ मन्त्रालयको चाहिँ मन्त्री हुने व्यवस्था छ। यसो भन्दाखेरि सरकारसँग जोडिएकै छैन भन्न त मिलेन, तर कानुनी रूपले चाहिँ यसले आफै चाहिँ के अरे आर्जन पनि गर्ने पनि हो र यसलाई सहयोगै गरेको छैन भन्ने होइन। मैले फेरि पनि भन्छु, हिजो पनि भन्छु, हिजो कैयौँ चाहिँ इक्विपमेन्टहरू चाहिँ यहाँ सरकारले चाहिँ पठाएको छ। भर्खरै पछिल्लो आएको भनेको डायलासिस मेसिनहरू थपिएर आएको छ होला होइन, मलाई चाहिँ लाग्छ। त्यस्तै चाहिँ अब हामी यहाँ चाहिँ एमआरआई छैन, एमआरआईको व्यवस्था गर्नुपर्छ भन्ने माग छ, त्यो पुरा गर्ने क्रममा हामी चाहिँ अगाडि बढेका छौँ। यही हिसाबले धेरै अगाडि बढ्यो, त्यो कुराहरू भनिराख्नु भएको छ। त्यसो हुनाले यो अब सञ्चालनको प्रक्रियामा यो आफै चाहिँ के अरे कमाएर सञ्चालन गर्ने यसको कुनै त्यहाँ तर सरकारले हेर्दै नहेर्ने भन्ने त होइन, देशभरिका प्रतिष्ठानहरूले आउँदा पनि हेरेको छ नि। त्यसो भएको हुनाले यहाँ चाहिँ हेर्दैन भन्ने त होइन, यहाँलाई त्यही ढङ्गले क्लियरै गर्नुपर्छ। अब यहाँले अघि चाहिँ काठमाडौँ भेल्लीभित्रकालाई अलिक बढी भन्नुभयो, त्यस्तो पनि छैन होला।
स्वास्थ्य बिमा
अलिअलि अब कस्तो पनि छ भने अब भेल्लीमा पनि ठुल्ठुला हस्पिटलहरू पनि छन्। त्यो कुनै चाहिँ जस्तो सरकारको एउटा केन्द्रीय हस्पिटलको रूपमा वीर हस्पिटल छ, त्यहाँ चाहिँ सबै कर्मचारी सरकारले पठाएको हुन्छ प्रायः जसो। अनि त्यहाँ चाहिँ सँगसँगै चाहिँ अब प्रतिष्ठान पनि छ र अब त्यो चाहिँ एउटा संयुक्त रूपमा जस्तो देखिएको छ अहिले। तर अब यो चाहिँ सरकारले सपोर्ट गरिरहेकै चाहिँ प्रतिष्ठानहरूमध्येमै पर्छ, गरेको छैन भन्ने त हुँदैन।
जस्तो मैले भने अघि यो स्वास्थ्य बिमा सरकारी कार्यक्रमहरू
र अहिले पछिल्लो अवधिमा अलिकति यो श्वेतपत्र पनि जारी भएछ यहाँ, होइन, घाटामा छ भन्ने कुरा पनि आयो। अब एउटा कुरा के भएर घाटामा आयो त भनेर हामीले पनि छलफल गऱ्यौँ, अलिकति यहाँका चाहिँ पदाधिकारीहरूले पनि रिपोर्ट दिनुभयो। यो अब वास्तवमा अहिले अब पछिल्लो घाटामा हुनुपर्ने कारण चाहिँ आम्दानी भइरहेको कुरा कटौती भयो। कहाँबाट भन्दाखेरि अलिक ठुलो सङ्ख्यामा विदेशबाट विद्यार्थीहरू भर्ना लिइन्थ्यो, त्यहाँबाट हामीलाई डलर आउँथ्यो, त्यो बन्द भएपछि त्यो घटेपछि चाहिँ समस्या आयो भन्ने उहाँहरूको रिपोर्ट छ, होइन। अब यसलाई के गर्न सकिन्छ भन्ने बारेमा पनि अब हामी माथि गएर पनि मन्त्रालयमा पनि छलफल गर्छौँ, सरकारमा पनि छलफल गर्छौँ।
यो स्वास्थ्य बिमाको बारेमा अलिकति भनिदिनु न।
हजुर,
स्वास्थ्य बिमाको यो एकदमै जहिले यो लफडा भइरहन्छ, यो खास के हो? यो बजेट आएन गयो।
होइन, स्वास्थ्य बिमाको लफडा चाहिँ होइन। कस्तो भन्दाखेरि अब सरकारले सबै नेपाली जनतालाई स्वास्थ्य बिमामा आबद्ध गर्ने चाहिँ योजना बनाएको छ र यसलाई व्यवहारिकतामा ल्याउनको लागि केही कठिनाइहरू पनि देखिएका छन्। अहिले यसलाई समाधान गर्न चाहिँ हामीले भर्खरै राज्य मन्त्रीको नेतृत्वमा एउटा कार्यदल अध्ययन गरेर के गर्न सकिन्छ यसलाई राम्रो बनाउन भनेर चाहिँ एउटा कार्यदल बनाएका छौँ र त्यो कार्यदलले चाँडै 21 दिनको म्याद दिएको छ, त्यसले चाँडै चाहिँ एउटा प्रतिवेदन पेस गर्छ र हामी त्यसलाई त्यो अनुसारले यसलाई राम्रो बनाउनेमा लाग्छौँ। अब अहिले भइरहेको समस्या के हो भन्दाखेरि यहाँ चाहिँ अब बिमाका बिरामीहरू, बिमा गरेका बिमारीहरूको अलिक बढी चाप चाहिँ बढ्या छ भन्ने कुरा आयो। अहिले पनि त्यहाँ इमर्जेन्सीमा हेर्दा भित्र ठाउँ नपुगेर बाहिर करिडोरमा समेत चाहिँ बिरामीहरू देखियो, होइन। अब एउटा त अब त्यो चाहिँ प्राइभेटहरूले चाहिँ गर्न छोडेको कारणले अलिक बढ्या भन्ने कुरा पनि आछ। अब समस्या चाहिँ दाबी गरिएको रकम भुक्तानी गर्न ढिलो भयो भन्ने कुरा चाहिँ यहाँको पदाधिकारीहरूको चाहिँ कुरा छ। यसलाई चाहिँ सकेसम्म छिटो गर्नुपर्छ भनेर हामी माथि पनि भनिरहेका छौँ। अब बिमा बोर्डले पनि कोसिस त गरिरहेको छ, तर उसको पनि अलिकति आन्तरिक समस्या, मेन पावर अलिक थोर छ भन्ने छ उहाँहरूको, त्यो पनि व्यवस्था गर्नुहोस्। बिमा बोर्ड पनि छुट्टै चाहिँ के अरे स्वायत्त संस्था हो त्यो पनि, र चाहिँ त्यहाँ अरू कुनै चाहिँ समस्या छैन, बजेटको अभाव छैन, तपाईँहरू व्यवस्थित गर्नुहोस्, चाँडो गर्नुहोस् भन्ने कुरा पनि हामी बारम्बार भनिरहेकै छौँ। र अब बिमालाई व्यवस्थित गर्दै लानुपर्छ। कतिपय बिचमा समस्याहरू आयो होला, समस्या समाधान गर्दै लानुपर्छ।
हुन्छ, अर्को यस्तो योलाई फुल विश्वविद्यालय बनाउने कुरा पनि उठाएको थियो अगाडिपल्ट, सायद सिनेटसम्म पुगेको थियो होला। तपाईँ पूर्वकै मान्छे, यो चाहिँ प्रतिष्ठानको रूपमा छ, यसमा सबै गुणहरू पनि छ, विश्वविद्यालय बन्नको लागि सबै के छ भन्न अगाडि एकचोटि अध्ययन पनि भएको थियो क्यारे, तर यो बिचमा रोकिरहेछ, यसमा के हुन्छ यहाँ अब?
अब अहिले चाहिँ अब त्यतातर्फ हामीले खास त्यस्तो छलफल गरेका छैन है। भोलि अब त्यही अनुसारले कुरा आउँदै गएछ भने त्यसलाई पनि छलफल गरौँला, के गर्न सकिन्छ।
तपाईँलाई के लाग्छ? तपाईँ आफै यतै पूर्वकै भएकोले तपाईँकै क्षेत्रको अस्पताल हो,
अनि होइन, अहिले मैले भने नि, अहिले अब त्यो बारेमा धेरै मैले सोचेको पनि छैन, धेरै छलफल पनि भएको छैन। अब विश्वविद्यालय बनाउनुपर्छ भनेर कुरा उठेको पनि छ एकातिर, अब अर्कातिर अब विश्वविद्यालयहरू चाहिँ धेरै भए, एउटा चाहिँ छाता विश्वविद्यालय छाता सङ्गठन बनाएर त्यही अन्तर्गत चलाउनुपर्छ भन्ने विचारहरू तर्कहरू पनि आएका छन्। अब यसलाई केमा टुङ्ग्याउने भन्ने बारेमा अहिले त्यस्तो धेरै औपचारिक छलफल भएको छैन।
जस्तो मन्त्रीज्यू, यो मेयर साहबको कुरा गरौँ न अलिक यहाँको। अब मेयर साहबले नि अब मन्त्रालयले चलाउन सक्दैन बिपी, हामीलाई देऊ, के अरे हामी चलाउँछौँ यो भन्नुहुन्छ। अब के छ यहाँहरूको, यो मन्त्रालयले साँच्चीकै चलाउन नसक्या हो र?
अब यसलाई चाहिँ यो मन्त्रालयले चलाउने भन्दा नि अघि भने नि यसको छुट्टै ऐन छ, त्यो ऐन अन्तर्गत सञ्चालन हुने हो। यसमा चाहिँ सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट चाहिँ केही सपोर्ट हुने कुरामा कुनै दुविधै छैन। अब मेयर साहबले माथि मन्त्रालयमा आएर नै भन्नुभएको छ, हिजो नै हामी बसेर कुरा गऱ्यौँ, अब यो बिपी चाहिँ चलाउन सक्दैन भने अब हामी नगरपालिकाले चलाउँछौँ भन्नुभयो, त्यो कति सम्भावना हुन्छ त्यो चाहिँ त छलफल गरौँला, सार्वजनिक ढङ्गले बहस गरौँला। अहिले कतिपय जस्तो चाहिँ 50 बेडका हस्पिटलहरू, त्यस्तै गरेर 25 बेडका देशभरि विभिन्न ठाउँमा यस्ता हस्पिटलहरू छन्। ती हस्पिटलहरू चाहिँ स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। अनि कैयौँ ठाउँमा स्थानीय तहहरूले माथि मन्त्रालयमा निवेदन दिनुभएको छ, यो हामीले चलाउन सकेनौँ, यो मन्त्रालयले लिइदिनु पर्यो, सङ्घले लिइदिनु पर्यो, हामीले हाम्रो तागतभन्दा चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ साधन र स्रोतको आवश्यकता पर्दो रहेछ भनेर कैयौँ चाहिँ पालिकाहरूले चाहिँ हामीसँग भनिरहेका छन् माथि। अब यहाँ चाहिँ को नगरपालिकाले चाहिँ अब हामी चलाउँछौँ बिपीलाई भन्ने स्थिति आयो भने चल्न सक्ने रहेछ भने के गर्न सकिन्छ, ऐन बदल्नुपर्छ, छलफल गरौँला, सार्वजनिक बहस गरौँला, के भयो यसमा त त्यस्तो चाहिँ कुनै उ नै भएन। व्यवस्थित ढङ्गले उहाँले चलाउनुहुन्छ, सारा जनताले पनि हो धरान नगरपालिका अन्तर्गत राख्दा राम्रो हुन्छ भन्ने स्थिति आयो भने छलफल गरौँला, यसमा अरू त के भन्न सकिन्छ र। तर मेरो विचारमा के लाग्छ भन्दाखेरि अब उहाँहरूले आँट गर्नु त राम्रै कुरा हो, तथापि अब यसको चाहिँ वार्षिक बजेट कतिको हुन्छ?
बिल्डिङ
मेरो विचारमा त्यो धरान नगरपालिकाको पूर्ण बजेटभन्दा यसको चाहिँ यो कति हुन्छ,
5 गुणा, 5 गुणा गुणा बढी छ।
5 गुणा बढी छ।
5 गुणा बढी यसको चाहिँ बजेट होला होइन। अब यसलाई चाहिँ हिसाब गरेर चल्छ भने बहस गरौँ, छलफल गरौँ, के भएको छ।
मैले अघि यहाँले हेर्नुभयो लामो समय रोकिएको एमसिएच भवन अहिले निर्माण भइरहेछ। यो समापन गर्न मन्त्रालयले के गर्छ? अर्को चाहिँ तपाईँको यहाँ मुटुको अनि क्यान्सरको केन्द्र बनाउने भनेर सायद कन्सल्टेन्सीसम्म नियुक्ति भइसकेको थियो अगाडि, बिचमा रोकिएको, त्यत्तिकै बजेट पनि थियो, बजेट फ्रिज भयो। तपाईँले अस्तिदेखि बी प्रतिष्ठान मेरै
भवन एउटा विशाल बन्दै रहेछ, हेरेर आइयो होइन। त्यहाँ चाहिँ बच्चा र चाहिँ महिलाहरूको उपचार हुने भन्ने उहाँहरूले चाहिँ प्लान गर्नुभएको कुरा उठाउनु भएको छ। त्यहाँ अहिले कतिवटा बेड थपिँदैछ अरे?
400।
400
400। अब त्यो सम्पन्न भइसकेपछि 400 बेड थपिन्छ। त्यसको चाहिँ के अरे निर्माणको जिम्मा लिने साथी यहीँ हुनुहुन्छ, अघि हुनुहुन्थ्यो होइन।
रसुवा।
अनि उहाँले अब मङ्सिरसम्ममा हामी सम्पन्न गरेर जिम्मा लाउँछौँ भन्नुभएको छ। मङ्सिरसम्ममा सम्पन्न हुने गरी प्लान त्यहाँको चाहिँ पदाधिकारीहरूको पनि रहेछ होइन। अब त्यो जिम्मा आइसकेपछि, सम्पन्न भइसकेपछि अब त्यसलाई चाहिँ 400 बेडको थपिँदैछ भनिसकेपछि त अहिले यो 800 बेडमा चल्दैछ, अनि 8 4 1200 बेडको हुनेछ। त्यसलाई यहाँले भन्नुभयो भित्री इक्विपमेन्टहरू चाहिँ भन्ने कुरा छ। अब त्यसलाई पनि त्यत्रो भवन त सम्पन्न भयो भने त्यो अरू चाहिँ सामग्रीहरू जोड्ने कुरा त क्रमशः गर्दै जानुपर्छ, त्यसमा चाहिँ त्यत्रो आचेन पर्दैन होला।
मैले यो मुटु रोग केन्द्रको अनि
अनि मुटु रोगको अब यहाँ मुटु अपरेसन गर्ने चाहिँ हामी निर्माण गर्दैछौँ, उहाँहरूले देखाउनु भयो अघि है।
हुन्छ
अब सायद चाँडै चाहिँ मुटु रोगको चाहिँ अपरेसन हुन्छ यहाँ होइन,
होइन, मुटु रोगको अपरेसन चाहिँ 5 वर्षदेखि चलिरहेछ सर।
भइरहेछ, त्यो त भइरहेछ, मुटुको ट्रान्सप्लान्टको कुरा गरेको मैले, मुटु
चलिराखेको छ।
मुटु रोगको एउटा छुट्टै एउटा ब्लकको।
त अपरेसन भइरहेछ।